हेलो एन्ड नमस्ते guys, what's up, welcome back to my new vlog है। अनि म चाहिँ यहाँ फुडमान्डोको ड्युटीमा आएको, यहाँ डेलिभरी परेको थियो के अरे पत्रकार ऋषि धमलाको घरमा, र फोनै उठाउनु भएको छैन, आधा घन्टा भइसक्यो है। यहाँ यो कुर्या कुर्याइसक्यो म चाहिँ। अघि कति 6, 6:30तिर आइपुगेको थियो, अब 7 बजिसक्यो, अझसम्म कलै रिसिभ गरेको छैन। यहाँ लामखुट्टे टोकेर मार्न लागिसक्यो, फोन उठाएकै छैन क्या। अनि योभन्दा अगाडि पनि डेलिभरीको लागि यहाँ परेको थियो, तर योभन्दा अगाडि चाहिँ यस्तो भएको थिएन कि, तर आज चाहिँ किन बिजी हुनुहुन्छ कि के हुनुहुन्छ होइन, कल चाहिँ एकचोटि उठाएको थियो, फेरि काटिरहेको छ कि। अनि यहाँ घर चाहिँ यता छ, यो माथिको घर छन चाहिँ यहाँ उहाँको आफन्तहरू रहेछ होइन, तर क्यास पेमेन्ट भएको थिएन कि, अनि आफन्तहरूसँग चाहिँ पैसा छैन रहेछ, त्यही भएर अब फोन नै उठाएको छैन। यता आफन्तहरूको पनि पुरै बिजी छ के छ है। अनि खाना अर्डर गरेपछि त्यस्तो चाहिँ गर्न नहुने होइन, कमसेकम फोन उठाएर म यहाँ छु, बिजी छु, मेरो आफन्तहरूलाई छोडिराख्नु भन्न त सक्थ्यो नि होइन, त्यस्तो गर्नु नहुने। किनभने योभन्दा पछि फेरि हामी अर्को डेलिभरी पनि गर्नुपर्ने हुन्छ नि त, अब एकजनालाई नै घन्टौँ कुरेर त कहाँ सक्नु होइन। फेरि फुडमान्डो अफिसले कल गरेर सोधिरहेको छ कि कति बेला कस्टमरसँग कन्ट्याक्ट भयो कि भएन होइन। मान्छेले चाहिँ यहाँ अब आधा घन्टा भइसक्यो कुराएको, लामखुट्टेले टोकेर डेङ्गु लाग्ला जस्तो भइसक्यो। यहाँ खुट्टातिर यस्तो डाबरै डाबर भइसक्यो यार, यहाँतिर टोकेर होइन। आधी घन्टा जति वेटिङ गरेपछि त्यो अर्डर मैले डेलिभरी गरेँ है। अनि अहिले चाहिँ अर्को अर्डर आइसक्यो, अब अर्को अर्डरमा जान लाग्यो। अनि भिडियो चाहिँ धेरै लामो नबनाऊँ, आजको लागि भिडियो यति नै। अनि नयाँ नयाँ भिडियोहरू फेरि पनि अब अस्तितिर चाहिँ अलिक ग्याप भएको थियो, अब चाहिँ एक दिन एक दिनमा भिडियो हाल्छु म। सो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु होला है त। Thank you.